त्यो गरिदिउँ।
पैसा छ, कति छ यहाँ हामीले?
यहाँ देखाइदिउँ न होइन, हजारको छ होइन, 1300।
यहाँ फोन नम्बर हुन्छ नि।
हर्क साम्पाङज्यूले यस धरतीकी जीवित देवी जसलाई आफ्नो पुर्खाको दर्शन गर्नु ल्याउनु भयो काँधमा चढाएर, त्योभन्दा ठुलो सन्देश के हुन्छ र समाजमा?
गरोस् कि उहाँको एटिएम कार्ड पर्स यो चिन्डो डाँडामा खसाउनु भएको रहेछ, हामीले भेट।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै म यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आइपुगेको छु भने आज विशेष गरेर चाहिँ माननीयज्यूले भन्नुभएको छ र उहाँले सूचना जारी गर्नुभएको छ, जति पनि भारतीय भूपू सैनिकहरू चाहिँ चिन्डो डाँडामा जहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ त्यो स्थानमा आउनुहोला, त्यहाँ भेटघाट गर्नुपर्छ भनेर भन्नुभएको छ। यति बेला के छ त, यहाँ आइसक्नु भएको आउनुभएको छैन के छ, यो थोरै जानकारी म पुरा गराउँछु है त। ल अहिले भने चाहिँ यहाँ
खै आज मेयर साहब आउँदै हुनुहुन्छ अनि माननीयजी।
ओ दाजु नमस्कार। छैन हाइकिङमा आउनुभयो क्या? मर्निङ वाक
हाइकिङमा पनि आएको, यहाँ केही हुँदैछ भने गरौँ भनेर पनि आएको।
है, भनेपछि हिँडेरै आउनुभयो?
हिँडेरै यहाँ आउनुको मजै अर्को छ क्या, गाडी घोडा पुग्छ भन्छ मान्छेले, तर हिँडेर आउनु जुन मजा छ त्यो अरूमा आउँदैन।
हजुर हजुर, अरूमा आउँदैन, यहाँ हिँडेर आउन निकै अर्कै फाल्टु मजा आउँछ है दाजु।
एकदम ऊर्जा नै अर्को हुन्छ नि। यो ऊर्जा जुन ऊर्जा चाहिँ मनबाट आउनुपर्छ क्या, होइन?
जस्तो यो तपाईँको हिँडेर कुरा गर्दै गर्दाखेरि हिजो अस्तिको दिन चाहिँ मानिज्यूले आफ्नो जन्मदिने आमालाई चाहिँ नि गाडी त आउँथ्यो, तर पनि उहाँहरूले आफैले आफ्नै पिठ्यौमा बोकेर ल्याउनु भएको, यो त्यस्तो त्यस्तै हो।
त्यो नमन नमस्कार। हर्क साम्पाङज्यूले यस धरतीकी जीवित देवी जसलाई आफ्नो पुर्खाको दर्शन गर्नु ल्याउनु भयो काँधमा चढाएर, त्योभन्दा ठुलो सन्देश के हुन्छ र समाजमा, होइन र? किनभने मान्छेहरू आज आफ्नो आमा बाउलाई तिरस्कार गरिरहेको बेलामा आमा जसले जन्म दियो यत्रो वर्ष हामीलाई हुर्काएर आजसम्म हाम्रो आमाले हाम्रो सधैँ भलो चाहनुहुन्छ भने त्यो देवीलाई काँधमा राखेर आफ्नो पुर्खा आफ्नो तीर्थस्थल घुमाउनु ल्याउनुभन्दा ठुलो पुण्यहरू केही हुँदैन क्या। मान्छे भन्छ गाडी घोडा सबै कुरा आउँछ, हेलिकप्टर आउँछ, होइन र? तर आफूलाई जन्माएको सन्तानले उसको काँधमा आमालाई यो धरती परिक्रमा गराउँछ भने त्योभन्दा ठुलो खुसी आमालाई के हुन्छ? सुनको महलमा राखेर नोकर चाकर सुम्पिदिएर माया गर्ने छोराभन्दा आफ्नो काँधमा रुखो पिठो खुवाएर काखमा राख्ने छोरा चाहिँ महान हुन्छ क्या।
भनेपछि आजको दिनमा मानिज्यूले आमालाई लिएर जसरी आउनुभयो, यहाँनिर चाहिँ ठुलो एउटा सन्देश लुकेको छ, आमाप्रतिको एउटा प्रेरणा।
यो त शिक्षा हो नि। आमा बुवाप्रतिको सद्भाव, आमा बाउप्रतिको माया सबैभन्दा संसारमा ठुलो आफ्नो लागि कोही छ भने त्यो आफ्नो आमा बाउ हो। त्यो चाहिँ हाम्रो आत्मासँग जोडिएको हुन्छ।
आज यो कुरा चाहिँ सबैलाई उहाँले दिन खोज्नु भएको हो भन्ने बुझ्न सकिन्छ।
म त एकदम यसलाई सकारात्मक सन्देश दिन खोज्नुभएको, जसले हाम्रो भावी पिँढीहरूले होइन आफ्नो आमा बाउप्रति गर्ने सम्मान चाहिँ उच्च होस्, त्यो सम्मान चाहिँ आमा बाउप्रतिको आस्था सम्मान माया चाहिँ कहिले नघटोस् भन्ने एउटा ठुलो शिक्षा हो। र आफ्नो आस्था, आफ्नो आमा, आफ्नो आमा बाउ, आफ्नो पुर्खा भनेको धरतीको सबैभन्दा ठुलो स्वर्ग आनन्द हो क्या। त्यसको लागि चाहिँ जुन म चाहिँ के सोध्छु भने आज सुम्निमा पारुहाङको प्रतिमा यो चिन्डे डाँडामा बनाउँदै गर्दा हर्क साम्पाङज्यूले उहाँको आमालाई काँधमा हालेर ल्याउनु भनेको चाहिँ जति आमाप्रति उहाँ जिम्मेवारी हुनुहुन्छ त्यति नै यो सुम्निमा पारुहाङ प्रतिमा बनाउनु उहाँ दृढ भएर लाग्नुभएको छ क्या। यसमा कुनै सन्देह छैन। त्यो आमा, आफ्नो आमा, आफ्नो भगवान्लाई आफ्नो पुर्खासँग जोडेर आफ्नो आस्थासँग आफ्नो इतिहाससँग दर्शन गर्नु ल्याउनु भयो, योभन्दा ठुलो महान कार्य केही हुँदैन। हामी सबैले सिक्नुपर्छ। हामीले पनि प्रत्येकले यस्ता सकारात्मक कुराहरू गर्नुपर्छ। भगवान्को मन्दिरमा जाने त विभिन्न सुविधाहरू छ नि त होइन, गाडी घोडा छ के छ, तर मान्छेहरू कोही खाली खुट्टा हिँड्नुहुन्छ, कोही सुतेर यसरी भित्ता नाप्दै हिँड्नुहुन्छ। किन भन्दा त्यो आस्था हो नि त भगवान्प्रतिको। अनि आज हर्क साम्पाङले आफ्नो आमालाई काँधमा बोकेर ल्याउँदा नाटक भन्नेहरू चाहिँ चरित्रहीन मानिसहरू हुन्, जसको मानसिकता चाहिँ यति विकृत भएको छ कि जसले राम्रो कुरालाई पनि नराम्रो देख्छ क्या।
होइन? उहाँहरू भनेको त हर्क साम्पाङज्यूहरू भनेको त जुन एउटा सम्मानित यत्रो जनताले चुनेर पठाएको एउटा माननीय, उहाँहरू भनेको हाम्रो लेभलदेखि अलिकति माथिको व्यक्तित्वहरू हो क्या। हिजो प्रधानमन्त्री बालेन्द्र शाहज्यूले नेपालमा बनेको जुत्ता, गोल्ड स्टार जुत्ता र नेपालमै बनेको गार्मेन्टको प्यान्ट लाउँदा एउटा सकारात्मक सन्देश फ्याल्नेहरूले सकारात्मक सन्देश हो, आफ्नै देशको उद्योग आफ्नै देशको उत्पादनमा जोड गरौँ भनेर त्यो जुन सकारात्मक सन्देश दिनुभयो भनेर गुणगान गाउनेहरूले आज हर्क साम्पाङज्यूले आफ्नो आमालाई बोकेर अब यो तीर्थ परिक्रमा गराउँदा चाहिँ त्यसलाई सकारात्मक सन्देश हो भने लिने कि नलिने? आफ्नो होइन, आफ्नो छोराछोरीले आफ्नो बाउलाई बाउआमालाई त्यो आदर सम्मान दिनुपर्छ भनेर एउटा उसले यो नैतिक पतन भइरहेको समाजलाई एउटा ठुलो शिक्षा, नैतिकताको शिक्षा दिनुभएको छ क्या।
यसलाई त लिनुपर्छ,
श्रवण कुमारको कथा जसले पढेको छ त्यसले मात्रै बुझ्छ यो कुराहरू। आमा बाउ कस्तो हो र आमा बाउलाई यो आफूसँगै राखेर यो ठाउँ घुमाउनु, यो आफ्नो आमा बाउको खुसीमा साथ दिनु कति हो। आमा बाउले गरेको त्याग त हामी आमा बाउको लागि अलिकति पनि गर्न सक्दैनौँ, होइन?
सक्दैन सक्दैन।
तर थोरै मात्र हामीले आमा बाउलाई त्यो सम्मान, त्यो माया, त्यो आदर गर्नु सक्यौँ भने हामीभन्दा ठुलो छोराछोरी संसारमा कोही हुँदैन। यति नै म चाहिँ एकदम त्यही सन्देश हो।
आज त्यो खालको सन्देश उहाँले कस्तो है, साँच्चै नै भन्ने भने आजको दिनमा चाहिँ आमा छोराछोरीको लागि कति महत्त्वपूर्ण हुन्छ भनेको अहिलेको जेनेरेसनले त अझ बुझ्न सकेको अवस्था छ।
छैन अहिले
हिजोको हामी पनि इभन बुझ्न हामीले सकेको थिएनौँ कि भन्ने आज
हामी त थोरै बहुत भए पनि आमा बाउ होइन यताउति नै घुम्छौँ। अहिले त यो इलेक्ट्रिक ड्रग भनौँ न, यो मोबाइल, यो मोबाइलको संसारले मान्छेलाई, हाम्रो नानीहरूलाई यति टाढा लगिसकेको छ कि होइन, त्यो संसारबाट ल्याउनुको लागि पनि आमा बाउ, परिवार, मेरो धरती, मेरो आस्था कति महत्त्वपूर्ण कुरा हो भन्ने कुरा यो सन्देश दिएको हो क्या।
यही सुम्निमा पारुहाङलाई भेट्टाउनको लागि चाहिँ सकिन्छ भने होइन, तलदेखि बोकेर यहाँसम्म ल्याउनुपर्छ भनेर मान्यज्यूले भनिराख्नु भएको छ होइन।
यो चाहिँ एउटा
यदि सकिन्छ इच्छा हुनेको लागि मैले सुरुवात गरेँ भन्नुभएको छ।
हो, त्यही त हो नि, यो एउटा पवित्र तीर्थस्थल होइन, जहाँ यहाँ भन्छन् यो त इतिहास पनि हो, तर यहाँ इतिहास पनि हो र कसैको आस्था हो नि त। आस्था भनेको एउटा देवी देवता, आफ्नो पुर्खा भनेको त सबैभन्दा ठुलो कुरा हो नि, उहाँहरूको बिउ नै हामी हो नि त, होइन? त्यो तीर्थस्थलमा आफ्नै काँधमा थोरै दुःख गरेर आफ्नो आमा बाउलाई ल्याएर दर्शन गराउनु भनेको त एउटा ठुलो सत्कर्मको बाटो हिँड्नु सिकाएको हो क्या। कतिपय कुराहरू चित्रले भनिरहेको हुन्छ क्या, हरेक भावहरू बोलेर प्रस्ट्याउनु सकिँदैन नि त, त्यो भित्रको आत्मा चाहिँ हामीले बुझ्न सक्नुपर्छ क्या। हर्क साम्पाङज्यूले आमा हेर्नु एउटा छ नि, त्यो छोरा आफूले जन्माएको छोरा, आफ्नो अर्धाङ्गिनी, आफ्नो श्रीमती र आफ्नो आमालाई सँगै राखेर हिँड्दाखेरि त्यो डोकोको चक्र भन्छ नि, होइन? मान्छेहरूले त आफ्नो आमा बाउलाई डोकोमा लगेर फालेको कथा छ नि त, होइन?
छ हो
त्यही कथा चाहिँ उहाँले देखाउनु भएको कि मैले मेरो आमा बाउलाई यसरी सम्मान गरेर, मैले यसरी आदर गरेर यसरी ल्याएर हिँडेँ भने मेरो छोराले त्यो कुरा देख्यो भने भोलि मेरो छोराले पनि त्यही सिक्छ, होइन? मेरो पत्नीले पनि त्यही सम्मान गर्नु सिक्छ आफ्नो आमा, सासू ससुरा सबैलाई। त्यो एउटा परिवारभित्रको माया र एउटा अपनत्व देखाउनु पनि, दर्शाउनु पनि खोजेको हो क्या। हरेक कुरा बोलेर सकिँदैन नि भाइ।
सकिँदैन। अहिले पछिल्लो समय आमाको महत्त्व घट्दै जाँदाखेरि
जाँदा आमा बाउलाई को हामी पनि बाउ आमा भएको छौँ नि त, होइन?
हो
होइन, हाम्रो छोराछोरीले पनि भोलि हामीलाई यसरी नै सँगै राखेर हिँडाओस् भन्ने चाहना छ कि छैन त हाम्रो, होइन? म भनौँ न जतिसुकै हेलिकप्टर रकेटमा हिँड्ने सुविधा सम्पन्न नोकर चाकर सन्न राखेर बसौँ, होइन? तर आफ्नो छोराछोरीले गर्ने माया भनेको बेग्लै हुन्छ, आफ्नो आमा बाउले गर्ने भनेको माया बेग्लै हुन्छ। त्यो पैसाले किन्न सकिँदैन। यति यो शब्द त वर्णन गरेर सकिँदैन क्या।
सकिँदैन, कति छ कति छ
आमाको वर्णन गर्ने यो धरतीमा को चाहिँ जन्मेको छ? भगवान्ले त गर्न सकेन, हामी त मान्छे हो, सम्मान गरौँ, यति नै।
मान्छे। हस्, thank you so मच, धेरै धेरै धन्यवाद हजुर।
हस् हस् हस्।
यति बेला हामीसँग हुनुहुन्थ्यो सचेत धरानी समूहका खम्बा हुनुहुन्छ उहाँ मनोज दाजु। उहाँसँग तपाईँलाई थाहा छ कि श्रम संस्कृति पार्कमा चाहिँ बनेको छ, जहाँ एसडिएस रक गार्डन अहिले लाखौँ लाख आम्दानीको स्रोत पनि छ। त्यही पार्क जस्ताहरू चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण नगरको एउटा आयस्रोतको रूपमा चाहिँ आउने त्यस्तो संरचना निर्माण गर्नुहुने त्यस्ता हस्तीहरू हुनुहुन्छ उहाँहरू। सचेत धरानी समूहको चाहिँ एउटा प्रखर, अघि नै मैले भने खम्बा हुनुहुन्छ साथीहरू। त्यसो भएको हुनाले गर्दा उहाँसँग थोरै जोडिएर म कुराकानी गरेँ भनेदेखि यति बेला भने चाहिँ म सुम्निमा पारुहाङ निर्माण स्थलको यो परिसरमा हुँदै गर्दाखेरि यति बेला यहाँ थानमा हामी छौँ र थुप्रै आज श्रमदाताहरू पनि आउनुभएको छ। विशेष गरेर आज चाहिँ यहाँ श्रमदान हुँदैन। आज चाहिँ विशेष गरेर देशमा अलिकति धेरै चाहिँ जनताहरू मध्येमा अझ केही जनताहरूले चाहिँ शहादत प्राप्त गर्नुभएको छ देशको लागि अथवा आफ्ना समुदायको चाहिँ नि आस्थाको लागि चाहिँ जोगाउनको लागि भनेदेखि चाहिँ यति बेला यो सुम्निमा पारुहाङ निर्माण स्थलमा छौँ भनेदेखि हामीसँग अगाडिपट्टि हुनुहुन्छ हाम्रो क्युआरटीका अन्त दुर्गा राई सर, नमस्कार।
नमस्कार सर, धन्यवाद।
के छ आज भारतीय भूपू सैनिकलाई चाहिँ आज यहाँ बोलाउनु भएको छ, खास किन, के को लागि रहेछ?
के को लागि बोलाउनु भयो त्यो पनि हामीलाई खासै जानकारी चाहिँ छैन, तर उहाँले हिजो मलाई बेलुका पनि फोन गर्नुभएको थियो र स्ट्याटस पनि लाउनु भएको थियो। सबैजना थोरै हामी एउटा सानो कुराहरू गरौँ न कामकै बारेमा भन्नुभएको थियो होइन। के कामहरू हो त्यो चाहिँ अहिलेसम्म मलाई पनि थाहा छैन। बेलुका मलाई लगभग 8:30 8:45तिर कल गर्नुभएको थियो माननीयज्यूले। अनि भयो भने भुपूहरूलाई सबैलाई यो कल गर्नु, माथि बोलाउनु भनेर मैले जति पनि भुपूहरू छ सबैलाई गरिरहेको छु। र जो भुपूको फ्यामिलीहरू पनि हुनुहुन्छ, जो उहाँको श्रीमानहरू हुनुहुन्न, उहाँहरूलाई पनि बोलाएको छु। आउँदैछ, निकै नै आइ पनि सक्यो। अहिले लगभग 50-60जना त आइसक्नुभयो होइन। सायद मलाई लाग्छ केही कामको बारेमा होला यो हुनसक्छ, यसरी यहाँ बारेमा या केही प्रोजेक्टको बारेमा हो या के को लागि जेमा पनि भए पनि उहाँले राम्रै काममा बोलाउनुहुन्छ होइन। सबैजना एक्साइटेड चाहिँ छौँ, उहाँले दिएको जिम्मेवारी हामी गर्छौँ पनि र गर्ने पनि छौँ, सधैँभरि गरेको रहेछौँ। र सधैँ हाम्रो भारतीय भूपूले उहाँको साथ र भिजनलाई सपोर्ट पनि गरेको छौँ र गर्ने पनि छौँ। र अहिले सायद हाम्रो ज्ञानुजी चाहिँ अलिकति आउन सकेन होला, ऊ अस्वस्थ भएको भने स्वास्थ्य अलिक ठिक छैन उसको, डक्टरले रेस्ट गर्नु भनेको कारण सायद ज्ञानुजी चाहिँ आउँदैन होला, आउँदिनँ भन्ने खालको कुराहरू गरेको थियो। बाँकी चाहिँ सबैजना आइसक्यौँ। मेन के भन्नुहुन्छ त्यही आधारले चाहिँ हामी फेरि चल्छौँ। उहाँले जो भन्नुहुन्छ त्यही आधारमा हामी सबै भारतीय भूपू मिलेर हुन त म दैनिकै, म त यहाँ त एक सालदेखि यहाँ त म त काममै छु होइन। र पनि सायद अर्को केही जिम्मेवारी दिनु भने झन् हामी सबैजना भूपूलाई एक ग्रुपमा दिनु भने झन् राम्रो हुनेछ होइन। अब पहिला हामीले तपाईँको तल हाइड्रो प्रोजेक्ट पनि हामी भूपूले नै मिलेर गरेको थियौँ होइन। अनि यहाँ शिलान्यास यो घरहरू फाड्ने काममा पनि नवीनजी र म भूपू भएरै पुरै गरेको थियौँ होइन। त्यसो गरेर काम दिनु भने राम्रो, भूपूहरूलाई पनि एउटा घरमा बसिराख्नुभन्दा होइन, दिनभरि लुडो खेल्नुभन्दा, त्यो यसो गफ गरेर जाँड सिकाउनुभन्दा बरु यसरी देशको लागि होइन, पेन्सन छँदैछ, देशको लागि यसरी काम गर्नु पाउँदा र गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई सबै भूपूहरूले होइन। म के भन्न चाहन्छु भने अब एउटा हामीसँग अलरेडी पेन्सन छ, त्यसले गर्दा चाहिँ बिहान बेलुका घरमा गएर होइन, अनि दिनमा देश र जनताको काम गर्नु पाउँदा चाहिँ राम्रो लाग्छ र सबैजना भूपूहरूले यसमा गर्नुपर्छ भनेर म भन्न चाहन्छु। धेरैजना हाम्रो भूपूहरू म हेर्छु होइन, तर ठिकै छ, कति उमेरले डाँडा काटेकोहरूले होइन, उहाँहरू सक्नुहुन्न, सक्ने जति चाहिँ घरमा त्यो क्यारम बोर्ड खेल्नुभन्दा, तासहरू खेल्नुभन्दा होइन, यसो जाँड खाएर घुम्नुभन्दा आफू स्वस्थ पनि भइन्छ, देशको विकास पनि हुन्छ, जनतालाई सँग हुलमेल पनि भइन्छ। र त्यसरी चाहिँ हामी भारतीय भूपूहरू र सबै भूपूहरू चाहिँ बढ्नुपर्छ भनेर भन्न चाहन्छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
म चाहिँ गुरुराज राई, केप्लासगढी गाउँपालिका, खोटाङ जिल्ला केप्लासगढी गाउँपालिकाको म अहिले निर्वाचित उपाध्यक्ष हो।
हजुर, वालवाला। कुन पार्टीबाट त
म चाहिँ जनता समाजवादी पार्टीबाट निर्वाचित हो र अहिले चाहिँ म चाहिँ यता श्रम संस्कृति पार्टीमै छु अहिले चाहिँ।
प्रवेश गरिसक्नुभयो कि अथवा
हजुर, प्रवेश गरिसकेको छु।
उता जनता समाजवादी पार्टी छोडेर श्रम संस्कृति पार्टीमा आउँदै गर्दा यो कहिलेदेखि हो यो खास?
म करिब करिब यो यहाँ आधिकारिक रूपमा आएको चाहिँ जेठ 14 गते चाहिँ म काठमाडौँमा अध्यक्षज्यू हाम्रो महासचिव आर्यन राई र उपाध्यक्ष हाम्रो देवराज लामा लगायतको टिममा म र राकेश राई जो चाहिँ जसपाको चाहिँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँ र म दुईजना त्यहाँ प्रवेश गऱ्यौँ।
के छ त, के भविष्य देख्नु भएको छ यहाँनिर अब यो श्रम संस्कृति पार्टीमा किन उता छोड्नुभयो?
अब यस्तो छ, श्रम संस्कृति पार्टीमा अहिले जुन हर्क साम्पाङले लिएको जुन एउटा उद्देश्य छ, जुन एउटा भिजन छ, त्यो भिजन चाहिँ भोलि देश निर्माणमा निकै राम्रो टेवा पुर्याउनेवाला छ, सपोर्ट गर्नेवाला छ। कि उहाँले जुन तिनवटा कुरा, एउटा संस्कृति, प्रविधि र प्रकृति, यो तिनटै कुरा आवश्यक छ र यसको इन्डिङ पनि छैन, इन्डिङ पनि हुँदैन। तिनटै कुरालाई चाहिँ आत्मसात गरेर अनि जो जति छौँ हामी समाज निर्माणको निम्ति सबैले चाहिँ नि हातेमालो गरेर श्रम गर्ने हो भने, श्रमदान गर्ने हो भने देश बन्न धेरै समय लाग्दैन। उदाहरणहरू थुप्रै छ। श्रम संस्कृति पार्क, अनि अहिले दार्चुलामा झोलुङ्गे पुल होइन, लगायतको कोकाको पानी, अब त्यो 42 किलोमिटरबाट पानी ल्याउनु यो not of jokes, यो चाहिँ दुई दुई पटक फेरि 1 र 2 होइन, चान्चुने कुरा होइन यो।
कोकाको पानी चाहन्छु कुरा छैन।
यस्तो चाहिँ समस्याको समाधान गर्नलाई सबै मिल्ने हो भने समस्याको रहेनछ नि त, त्यो हो। त्यस कारणले म यहाँ छु अहिले।
भनेपछि आज जसरी तपाईँले जसपामा देखेको त्यो सपनाहरू अब फेरि यता श्रम संस्कृति पार्कमा आएर पुरा हुन्छ, हामी पुरा गर्न सक्छौँ कि भन्ने त्यो आधारले तपाईँहरू आइराख्नु भएको छ।
हो, किनभने हामी जसपामा यस कारणले थियौँ, हामीसँग पहिचानको कुराहरू थियो, पहिचान पक्षधर दल भनेर जसपालाई चिनिन्थ्यो। हामी अशोक राईको पछि त्यस कारणले लागेका थियौँ। हामीले जसपा खराब भएर छोडेको पनि होइन, हामी अशोक राईको टिम सर्लक्क श्रम संस्कृति पार्टीमा आउनुपर्छ भन्ने पाटोको केही साथीहरू थियौँ। अशोक दाई पनि पोजिटिभ हुनुहुन्थ्यो, तर त्यहाँ बिचमा केही साथीहरूले चलखेल गरिरहनु भएको छ। तर म फेरि तपाईँको यो मिडियामा मार्फत म अशोक कुमार राई माननीय मेरो आदरणीय दाई, उहाँलाई फेरि पनि भन्छु, म श्रम संस्कृति पार्टीमा उहाँको आवश्यकता यहाँ छ, आउनुपर्छ।
यहाँ छ, आउनुपर्छ।
उहाँ मात्रै होइन, श्रम संस्कृति पार्टीमा जसपाको प्रत्येक मान्छेहरू यहाँ आउनुपर्छ। हाम्रो पहिचानको कुरा, श्रमको कुरा, संस्कृतिको कुरा, प्रकृतिको कुरा होइन भएको कारणले गर्दा हामी यहाँ जोडिन आवश्यक छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, thank you यहाँलाई पनि।
फेरि जोडिएर कुराकानी गर्नेछौँ है त।
हस्, धन्यवाद, धन्यवाद। हस्।
ल साथीहरू, के भेटाइयो, के भेटाइयो? यो
यो एउटा पर्स छ होइन, सञ्जय कुमार राई होइन, अनि एटिएम छ
पैसा पनि छ हजुर। ओहो हजुर,
अनि आजै भर्खर झारेको यो त,
यो, राष्ट्रिय वाणिज्य ब्याङ्क,
भर्खरै।
खै त
ए
राष्ट्रिय वाणिज्य ब्याङ्क।
यो सुक्खा सुक्खा छ नि, पानी पर्छ।
पैसा छ कि छैन?
पैसा छ,
ए पैसा पनि छ यार, खै
1000 रुपियाँ बाटो खर्च छ।
12 छ,
ए
ए थुप्रै छ।
थुप्रै छ।
पैसा टन्नै छ यार,
ए
त्यो गरिदिउँ, यहाँ देखाइदिउँ
पैसा छ।
पैसा नि गरिदिने।
न होइन।
कति छ यहाँ हामीले?
1000को छ होइन,
यहाँ फोन नम्बर हुन्छ कि नि?
ए फोन नम्बर छ होला सायद।
1300 भयो, 1450 रुपियाँ पैसा पनि छ है यसमा।
यो नेपाल लाइफ
ए नेपाल लाइफ इन्सुरेन्सको यो।
सञ्जय कुमार राई रहेछ।
होइन, यहाँ छ, नम्बर छैन, फोन नम्बर
ए सञ्जय कुमार नम्बर यहाँ होला,
ए सञ्जय कुमार राई छ,
यहाँ
एकचोटि कल गरिदिउँ न।
नम्बर छ मोबाइल नम्बर,
इटरी 4।
इटरी 4बाट सञ्जय कुमार राईको चाहिँ नि यति बेला यहाँ पर्स भेटिएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
बिमा नेपाल लाइफ इन्सुरेन्स रहेछ।
ल टेलिफोन नम्बर छ भनेदेखि उहाँलाई एकचोटि कल गरेर है उहाँलाई।
यसमा नम्बर मैले ट्राई चाहिँ गर्दैछु।
भेट्ने चाहिँ ईश्वर भुजेल, धरान 13।
ओहो ल बडो इमान्दारी हुनुहुँदो रहेछ।
भेटिएको कहाँ हो?
अरूभन्दा एटिएम छ नि।
भेटिएको
खोला छेउमा रे हजुर।
तल खोला
खोला छेउमा तल
ए तल पो
तल खोला बगरमा
तल बगरमा रहेछ है, बगरमा।
बगरमा भेटिएको रहेछ है।
एट
ल हेर्नुहोस् है, हामी कति इमान्दार छौँ भन्ने कुरा आज यहाँ देखिँदैछ है साथीहरू।
हजुर
को उहाँ को हुनुहुन्छ, कहाँ हुनुहुन्छ उहाँ?
ईश्वर भुजेल 13।
गइसक्नुभयो। यहाँ हाम्रो यहाँ
गइसक्नुभयो?
ए
ल हेर्नुहोस् त साथीहरू, पैसा पनि टन्नै छ यहाँनिर, यो
नानाहरूसँग आउनुभएको
फोटो पनि रहेछ साथी, फोटो पनि रहेछ।
पैसा टन्नै छ। साँच्चीकै भन्ने हो भने उहाँले चाहिँ यो ए ल यो फोटोहरूलाई चाहिँ रिभिल नगरिदिउँ होइन,
ए उहाँको मायालुको फोटो रहेछ। नम्बर फोटो देखाउँ,
रिभिल नगरिदिउँ साथीहरू है। विशेष गरेर चाहिँ पैसा जम्मा कति रहेछ?
फोटो
1350 रुपियाँ पैसा, 1350।
1350 छ है साथीहरू, त्यो पैसा छ।
यो सुरक्षितसम्म रहन्छ, किनभने अस्ति नै पनि हामीले भेटेको
उहाँको कागजपत्रहरू पनि छ यहाँनिर।
उहाँ छ नि भाइ, उहाँनिर त्यो डाँडा, त्यो डाँडाको अलिकति मासतिर भेटेको।
पैसा।
ए ल अब फोन नम्बर छ कि छैन हजुर?
यहाँ तल धरान बेस
यसमा ट्राई गरौँ है एकपल्ट है।
ल फोन गरेर यति बेला उहाँले ट्राई गर्दै हुनुहुन्छ।
98 11।
विशेष गरेर पैसा पनि छ यहाँ, उहाँको कागजपत्र पनि रहेछ, यो लाइफ इन्सुरेन्सको तिरेको अर्धकट्टी पनि छ साथीहरू यहाँ है।
फल्नामा चिन्नुहुन्छ भन्दाखेरि अरूभन्दा पनि इम्पोर्टेन्ट यो हुन्छ क्या,
नाम के पो भन्नुभयो? ईश्वर हो यो चाहिँ,
सञ्जय।
सञ्जय कुमार हेर्नु न,
सञ्जय कुमार राई, सञ्जय कुमार राई हुनुहुन्छ है उहाँ चाहिँ।
चिन्छ कि बाबा?
उहाँको एटिएम कार्ड पनि रहेछ यो।
मान्छे चिन्छ नि त, उनीहरू लाइफ इन्सुरेन्स मान्छेले चिन्छ नि त सञ्जय कुमार।
अब होइन, किन थाहा थियो कहिले म
हेलो,
फोन गर्दै हुनुहुन्छ, यति बेला फोन गर्दै हुनुहुन्छ उहाँले।
झर्नाको छोरी हेरौँ न हौ।
हेलो सर नमस्कार, हजुर चन्द्रप्रसाद राई हो?
झर्नाको छोरी हेर्नु।
ए सञ्जय कुमार राई चिन्नुहुन्छ हजुरले? सञ्जय कुमार राई चिन्नुहुन्छ?
उहाँको सम्पर्क नम्बर छ भने दिनु न, नत्र यो नम्बरमा कल गरोस् कि उहाँको एटिएम कार्ड पर्स यो चिन्डो डाँडामा खसाउनु भएको छ, हामीले भेटिरहेको छौँ। यो मेरै नम्बर हो, यसमा उहाँले सम्पर्क गरिदिनु। यही हो, यही हजुर, यही मेरो नम्बरमा कल गरोस् न उहाँले है। हजुर, यही मेरो नम्बर हो, अहिले जो नम्बरमा हजुरलाई गरेँ नि मैले, यही नम्बरमा कल गर्नुहोस् न। मेरो दुर्गा चामलिङको नाम होइन, यहाँ चिन्डो डाँडामा छ, सुरक्षित छ। उहाँको एटिएम प्लस 1450 रुपियाँ पनि रहेछ पैसा, पर्स हामीसँगै छ। ल हस् हजुर, हस् हस्।
के आयो सर कुरा?
उहाँको साथीहरू यो चन्द्रप्रसाद राईको होइन, उहाँले चाहिँ उहाँलाई नम्बर दिएर मेरो नम्बर दिएर उहाँले सम्पर्क गर्दैछ। मान्छे भेट भइसक्यो भनौँ न, भेट भयो उहाँलाई, जान्छ सकुशल भयो।
भेट भइसक्यो है। ल सकुशल है। यति धेरै पैसा रहेछ, उस्तैले भए थियो पर्सलाई फालेर पैसा गोजीमा हालेर पनि जान सक्नुहुन्थ्यो होला होइन।
हो सक्थ्यो होइन, हो सबभन्दा इमान्दारी हो सब, हो 200-400ले मान्छेलाई के हो
तर धर्म मरेको छैन, इमान्दारी मरेको छैन भन्ने कुराको चाहिँ एउटा ज्वलन्त उदाहरण हामीले आज ठ्याक्कै यहाँ पायौँ। यो पवित्र भूमि सुम्निमा पारुहाङको यो निर्माण स्थलमा है साथीहरू।
हो हजुर हजुर।
ल ल साथीहरू,
यहाँ हेर्नु न, यो हजारको नोट छ।
हामी सबैले यो खालको इमान्दारिता निभाउनुपर्छ भन्ने एउटा उदाहरण पनि उहाँहरूले दिनुभएको छ, जसले भेट्नु भएको छ।